नमस्कार। सूचना, शिक्षा र मनोरञ्जनकै साथ नवलपुर एफएम 104.7 मेगाहर्ज, नवलपुरी आवाज, समाजको बोली, सुन्नेलाई सुनको माला। तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। आज पनि हामी एउटा नवीनतम प्रस्तुतिका साथ उपस्थित भइसकेका छौँ। पछिल्लो समय प्रविधिलाई पछ्याउँदै हात हातमा मोबाइल फोनसँगै तपाईसँग फेसबुक, युट्युब च्यानल लगायत विभिन्न माध्यमबाट हामी जोडिराखेका छौँ। आज भने हामी एउटा विशेष प्रस्तुतिका साथ नवलपुर एफएम 104.7 मेगाहर्जसँगै नवलपुर एफएमको आधिकारिक फेसबुक पेज नवलपुर आवाजबाट उपस्थित भइसकेका छौँ। आज भने हामी यहाँ भर्खरै निर्वाचन भएको नेपाल प्रेस युनियन नवलपुर शाखाको अधिवेशनका विषयवस्तुमा रहेर कुराकानी गर्नको लागि उपस्थित भइसकेका छौँ। हामीसँग कुराकानीको लागि नवनिर्वाचित अध्यक्ष पदमा नवनिर्वाचित बिरेन्द्र पराजुली, संस्थापक अध्यक्ष भनौँ होइन, बिरेन्द्र पराजुली हुनुहुन्छ कुराकानीको लागि। सर्वप्रथम हाम्रा अतिथिलाई स्वागत गरौँ कार्यक्रममा। तपाईँलाई स्वागत छ कार्यक्रम नवलपुर विशेषमा।
नमस्कार, धन्यवाद।
बिरेन्द्र पराजुलीको कुरा गर्नुपर्दा उहाँ चाहिँ पछिल्लो समय लामो समयदेखि नवलपुर क्षेत्रलाई एउटा कार्यथलो बनाएर पत्रकारिता क्षेत्रमा कार्यरत रहेर यहाँ चाहिँ विभिन्न संगठनहरूमा रहेर कामहरू गर्दै आउनु भएको छ। अहिले उहाँ चाहिँ प्रेस युनियनको संस्थापक अध्यक्षमा चाहिँ निर्वाचित हुनुभएको छ। यिनै विषयवस्तुमा रहेर जस्तो यी पत्रकारका लागि खोलिएका संगठनका विषयमा, जस्तो यो पत्रकारको हकहितका लागि खोलेका यी संगठनका विषयमा अबका दिनमा चाहिँ युनियन सँगसँगै महासंघहरूले चाहिँ के कस्ता भूमिका खेल्नेछन् भन्ने विषयवस्तुमा आज हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँसँग कुराकानी गर्छौँ। जसो तपाईँ एउटा पत्रकार महासंघको पूर्व अध्यक्षमा रहेर पनि काम गरिसक्नु भएको छ, विभिन्न संगठनहरूमा पनि रहेर काम गरिसक्नु भएको छ। आज तपाईँ यो प्रेस युनियनको अध्यक्ष पदमा निर्वाचित हुनुभएको छ, तपाईँ आफैलाई कस्तो महसुस हुँदैछ?
सर्वप्रथम त यो रेडियो मार्फत लाइभ छ, यो सम्पूर्ण श्रोताहरूलाई मेरो नमस्कार छ। म नेपाल प्रेस युनियन करिब 18 वर्षसम्म यसमा कार्यरत छु र म योभन्दा अगाडि पनि करिब 7 वर्ष नेपाल प्रेस युनियनमा रहेर आफ्नो जिम्मेवारी वहन गरिसकेको थिएँ र अहिले आदरणीय अग्रज दाजुहरूले नेपाल प्रेस युनियनको संस्थापक अध्यक्षको रूपमा नयाँ जिल्लाको रूपमा मलाई उभ्याउनु भएको छ। मैले धेरै कामहरू गर्नु छ। नयाँ जिल्ला भइरहँदा यहाँ चाहिँ धेरै हाम्रो कार्यालय अब छैन। त्यो कार्यालय स्थापनाको लागि मेरो पहिलो जिम्मेवारी छ र यहाँ विभिन्न मिडियामा करिब 200 पत्रकारहरू छन्। ती पत्रकारहरूलाई सङ्गठित गरेर नेपाल प्रेस युनियनलाई अगाडि बढाउनु पर्ने छ र नवलपुर जिल्ला, नेपालकै मध्य भागमा रहेको नवलपुर जिल्ला देशको यसलाई केन्द्रबिन्दु मानेको छ र यहाँ हामीले योभन्दा पहिला पनि नेपाल प्रेस युनियनमा रहिरहँदा यहाँ यसले गरेका गतिविधिहरू केन्द्रले पनि निहाल्ने गरेको छ र अब आउँदा दिनहरू पनि केन्द्रको ध्यान यसमा पर्नेछ र त्यसलाई बचाउँदै मैले नयाँ कार्यहरू गर्नुपर्ने अवस्था आएको छ। अहिले
अब जसो तपाईँ युनियनमै रहेर पनि काम गरिसक्नु भएको छ पहिले पनि, अहिले तपाईँ एउटा गरिमामय पदमा चाहिँ एउटा अझ जिम्मेवार पदमा हुनुहुन्छ, अध्यक्ष पदमा हुनुहुन्छ। अबका दिनमा तपाईँको भूमिका, तपाईँको योजना के कस्ता छन्?
निर्वाचनको बेलामा फिल्डमा आइसकेपछि धेरै साथीहरू आकाङ्क्षीहरू हुनुहुन्छ। ती आकाङ्क्षी साथीहरूले जिम्मेवारी नपाएको अवस्था छ। केही साथीहरू अलिकति यो अहिले निर्वाचनको बेलामा अलिक टाढिएको अवस्था छ। ती साथीहरूलाई मैले सर्वप्रथम नजिक ल्याउनु पर्ने पहल गर्दछु। दोस्रो कुरा मैले भनिसकेँ, नवलपुर जिल्लामा एउटा कार्यालय स्थापना गरेर त्यो कार्यालय एउटा सूचना केन्द्रको रूपमा नेपाल प्रेस युनियनको मात्रै होइन, नेपाल प्रेस युनियनको त्यो कार्यालय भइरहँदा त्यो सबै सङ्गठनको, सबै साथीको, सबै पत्रकारको त्यो कार्यालय होस् भन्ने म चाहन्छु र त्यो कार्यालयबाट एउटा सूचना केन्द्र स्थापना गरेर त्यस मार्फत सबै पत्रकारहरू त्यहाँ सङ्गठित भएर हामीले काम गर्ने जमर्को गरेका छौँ। र मैले 2055 सालमा नेपाल प्रेस युनियन नवलपुर जिल्ला हामी चाहिँ करिब 13 जना हाम्रा अग्रजहरू दाजुहरू मिलेर हामीले नेपाल प्रेस युनियन स्थापना गरेका थियौँ। अहिले ती साथीहरू त टाढा गइसक्नु भएको छ, करिब आधा साथीहरू मात्रै यहाँ हामी स्थापित छौँ। ती साथीहरूसँग सल्लाह गरेर नेपाल प्रेस युनियनलाई अब नवलपुरमा कसरी अगाडि बढाउने भन्ने कुरामा मैले अब उहाँसँग सल्लाह गरेर उहाँहरूको सल्लाह अनुसार अगाडि बढ्नेछु। र सर्वप्रथम त हाम्रो कार्यालय र भवनको लागि यहाँ पहिलो प्राथमिकता रहेको छ। मैले अस्ति पद हस्तान्तरण कार्यक्रममा भनिसकेको छु, पहिलो प्राथमिकता भनेको यहाँ यस ठाउँमा एउटा कार्यालय पहिला भवन भाडामा भएन कार्यालय स्थापना गरेर भोलि त्यसलाई चाहिँ एउटा आफ्नै भवनको रूपमा स्थापना गर्नको लागि मैले पहिलो पहल गर्नेछु।
अब जस्तो काम गर्नको लागि भवन आवश्यक छ। अब जस्तो यसरी भवन निर्माण गरिरहँदा हामीले बनाएका योजनाहरू जति पनि छन्, जस्तो अहिले तपाईँको कार्य समितिमा जति पनि हुनुहुन्छ सदस्यहरू, उहाँहरूले तपाईँका योजनाहरूलाई अगाडि लैजानको लागि पहल गर्नको लागि कतिको सहयोग पुर्याउनुहुन्छ जस्तो लाग्छ?
सबै साथीहरू नेपाल प्रेस युनियनमा आबद्ध भएर र अहिले कार्यसमिति आउनुभएको छ, ती सबै साथीहरू जिम्मेवारी हुनुहुन्छ। म एक्लैले गर्ने होइन, सबै साथी मिलेर त्यो काम गर्ने भएको हुनाले नि मलाई पूर्ण विश्वास छ ती साथीहरूले मलाई सहयोग गर्नुहुन्छ र मेरो योजनाहरूमा उहाँले सफल बनाउनको लागि लागिपर्ने हुनेछ।
तपाईँ महासङ्घ जस्तो संस्थामा पनि बसेर काम गर्नुभयो, जस्तो अहिले युनियनको अध्यक्ष पनि हुनुहुन्छ, जस्तो अहिले पछिल्लो समय पत्रकारिता क्षेत्रमा पनि राजनीति मौलाउँदै गएको हो कि भन्ने कुराहरू निस्किरहेछ, तपाईँ के भन्नुहुन्छ, मौलाउँदै गएको हो त राजनीति पत्रकारिता क्षेत्रमा?
एउटा कुनै पनि व्यक्ति एउटा सङ्गठन बिना एउटा राजनीतिभन्दा टाढा रहन सक्दैन, तर पत्रकारितामै राजनीति गरेर राजनीतिलाई नै प्राथमिकता दिएर गर्नु हुँदैन भन्ने मैले पहिलो कुरा उहाँ जानकारी गराउन चाहन्छु। हो, कसैको कोही पनि एउटा राजनीतिबाट टाढा रहन सक्दैन, एउटा सङ्गठनबाट टाढा रहन सक्दैन, सङ्गठन बिना ऊ बाँच्न पनि सक्दैन। त्यसैले सङ्गठनमा लागिरहँदा राजनीतिलाई पहिलो प्राथमिकता राखेर सङ्गठन सञ्चालन गर्यो भने त्यो सङ्गठन सफल हुन सक्दैन। राजनीतिलाई शाखा रूपमा राखेर र सङ्गठनलाई पहिलो प्राथमिकता राख्यो भने संस्था अगाडि बढ्छ, म त्यो विश्वास लिन चाहन्छु।
हामी नेपाल प्रेस युनियन नवलपुरका संस्थापक अध्यक्ष बिरेन्द्र पराजुलीसँग कुराकानी गर्दैछौँ। तपाईँ हामीलाई यतिखेर नवलपुर एफएमको आधिकारिक फेसबुक पेजबाट सँगसँगै नवलपुर एफएम 104.7 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ। तपाईँले यो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। त्यसैले जति पनि हेर्दै हुनुहुन्छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ, तपाईँका जिज्ञासा राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको जिज्ञासालाई पनि हामी कार्यक्रममा स्थान दिनेछौँ। सँगसँगै तपाईँले हेर्दै गर्नुभएको भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नबिर्सनुहोस्। जस्तो अहिले पत्रकारिता क्षेत्रमा धेरै दुःख छ हैन, जस्तो तपाईँ एउटा अध्यक्ष पदमा भइरहँदाखेरि यहाँका पत्रकारहरूले भोगेका अप्ठ्यारा जति पनि शास्ति छन् तिनलाई चाहिँ हटाउनको लागि तपाईँको आफ्नो एउटा गरिमामय पदमा रहिरहँदा तपाईँको पहल कस्तो हुन्छ?
धन्यवाद बहिनी, राम्रो प्रश्न गर्नुभयो। यो नवलपुर जिल्ला तीन तले जिल्लाको रूपमा छ, पहाड, तराई र मधेसको रूपमा परिचित छ। काम गर्न अत्याधिक समस्या छ। एउटा समाचारको लागि मिडिया हाउसले दिने 150 रुपियाँ एउटा समाचार लेखे बाबत आउँछ स्टेसनको लागि, त्यसले त्यो चाहिँ प्राप्त गर्नको लागि करिब उसले 300 रुपियाँ खर्च गर्नुपर्ने हुन्छ। डेढगाउँमा, यहाँ पहाडी इलाका डेढगाउँमा एउटा घटना घट्यो भने 2 दिनपछि मात्रै हामीले प्रायः थाहा हुन्छ। त्यो 2 दिनपछि त्यो पत्ता लगाउनको लागि प्रहरीदेखि त्यहाँको स्थानीय जनतालाई सोधिरहँदा हाम्रो करिब 300 रुपियाँ खर्च हुन्छ। त्यो समाचार लेखेको जम्मा 150 आउँछ। सङ्कट एकदमै छ। हो, मिडिया हाउस धेरै खुलिया छन् नवलपरासी जिल्लामा, नवलपुर जिल्लामा करिब 2 दर्जन जति मिडिया हाउस भइसके, तर त्यो मिडिया हाउसमा काम गर्ने पत्रकारहरू कोही पनि सुरक्षित छैन। उनीहरूले तलब नपाएर बसेको अवस्था छ। न्यूनतम पारिश्रमिक नेपाल सरकारले तोकेको छ, त्यो नपाएको अवस्था छ। हिजो मात्रै मलाई एकजना साथीले भन्यो, तपाईँ अध्यक्ष भइसक्नु दाजु, तर हामीले त अहिलेसम्म कुनै पनि मिडिया हाउसमा काम गरेको 5-5 महिना भयो, 6-6 महिना भयो, हामी तलब पाएका छैनौँ। त्यो अवस्थामा हामी निक्लेर हिँड्नुपर्ने अवस्था आएको छ। त्यसको लागि तपाईँले पहल गर्नुहोला, हामीलाई सुरक्षित बनाइदिनु होला भन्ने मलाई गुनासो पनि गरिसक्नु भएको छ। म त्यसको लागि पहल गर्नेछु। यहाँ मिडिया हाउसमा हो सक्दैन भने त्यो कर्मचारी नराख्नुहोस्, पत्रकार नराख्नुहोस्। तर हाम्रा भाइ बहिनीहरू 11-12 पढेका भाइ बहिनीहरू पत्रकारितामा आकर्षण बढेको छ। उनीहरूलाई यहाँ पत्रकार भन्न पाए पनि उनीहरूलाई चाहिँ खुसी छ, रमाइलो छ। तर त्यस्तो किसिमले पत्रकारिता चल्दैन। एउटा व्यावसायिक पत्रकार भएर आउनुहोस् र मिडिया हाउसमा तपाईँहरू आउनुहोस् र अनि काम गर्नुहोस्, अनि बल्ल त्यहाँको बारेमा तपाईँ बुझ्नुहुनेछ। त्यसै म पत्रकार भनेर मलाई तलब दिनु पनि पर्दैन, म काम गर्छु भनेर आउनुहुन्छ, भोलि आएर त मैले तलब दिएन भनेर बाहिर निक्लिनुहुन्छ। त्यस्तो नगर्नुहोस्। हो, तपाईँ चाहिँ भोलिन्टियर गर्नुहुन्छ भने भोलिन्टियर गर्नुहोस्, नगरेको झन् छोड्नुहोस्, तर तलब पाइनँ भने तपाईँले गुनासो नगर्नुहोस् भनेर मैले पटक पटक भन्ने गरेको छु। हो, धेरै गुनासोहरू आएका छन्, मिडिया हाउसबाट निक्लेर आएर मिडिया हाउसमा त ताला लाउनेसम्म पुगेका छन्। तर त्यही पत्रकार साथीहरूलाई मैले के भन्न चाहन्छु भने, हो तपाईँहरू काम गर्ने हो भने व्यावसायिक बनेर आउनुहोस्। त व्यावसायिक बनेर आएपछि तपाईँले यति तलब भने तोकेर मात्रै भित्र छिर्नुहोस्। तलब नपाए एक महिना तलब पाउनु भएन भने दोस्रो महिना तपाईँ काम नगर्नुहोस्। 5-5 महिना 6-6 महिना काम नगर्ने अनि त्यसपछि तलब पाइनँ भनेर आन्दोलन गरेर त्यो गरेको हुँदैन। त मिडिया हाउससँग लड्नुहोस्। मिडिया हाउसलाई के तपाईँलाई हामीले के सहयोग गर्नुपर्ने छ, हामीले सहयोग गर्छौँ भनेर तिनीहरूलाई मैले जानकारी गराएको छु। हो, अबका दिनहरूमा त्यस्ता मिडिया हाउसहरूलाई मैले अनुरोध गर्दछु, तलब नदिएको तपाईँले कर्मचारी कुनै पनि पत्रकार नराख्नुहोस्। दिन सक्नुहुन्न भने नराख्नुहोस्, दिन सक्नुहुन्छ भने त्यस्ता व्यावसायिक पत्रकारलाई छानेर राख्नुहोस् भन्ने मैले अनुरोध पनि गरेको छु।
अब जस्तो पत्रकारिता क्षेत्रमा सबै चाहिँ ऊ पनि गइरहेछ, ऊ पनि गइरहेछ, जाउँ त भन्ने हिसाबले आइरहेको हामीले धेरै देख्न सक्छौँ। जस्तो हाम्रो यो क्षेत्रमा चाहिँ अलिकति ट्रेनिङको अभाव होइन, पत्रकारिता क्षेत्रमा जस्तो एउटा दक्ष ट्रेनिङ दिने पनि नभएको हो कि जस्तो पनि महसुस भएको छ पछिल्लो समय, जस्तो तपाईँले अघि कुरा उठाउनुभयो तलबकै कुरा अथवा उनीहरूको दक्षताकै कुरा गर्नुपर्दा यसलाई चाहिँ अबका दिनमा जस्तो पत्रकारिता क्षेत्रमा ट्रेनिङहरूदेखि लिएर हरेक कुरामा चाहिँ दक्ष बनाउन तपाईँहरूले अब युनियनले भनौँ के कस्तो पहल गर्छ?
होइन, प्रशिक्षण त अभाव त छ, हामीले पनि खड्किएको छ। हामीले कहिलेकाहीँ त्यस्ता प्रशिक्षण राख्ने गरेका पनि छौँ। कहिले केन्द्रबाट सहयोग मागेर, कहिले चाहिँ स्थानीय तहबाट सहयोग मागेर त्यस्ता प्रशिक्षण राख्ने गरेका छौँ। तर प्रशिक्षणको लागि मात्रै भयो, उनीहरूलाई व्यावसायिक बनाउने प्रशिक्षण अहिलेसम्म हामी दिन सकेका छैनौँ। त्यो मैले पनि महसुस गरेको छु, त्यो मेरो पनि जिम्मेवारी हो। केही पहिले हामीले 2-4 वर्ष पहिले त्यस्ता तालिम दिने गरेका थियौँ, ती पत्रकारहरूले इस्टाब्लिस भइसकेका छन्, जसले तालिम लिएका छन्, प्रशिक्षण लिएका छन् त्यस्ता पत्रकारहरू। र पछिल्लो अवस्थामा 2 दिन 3 दिन प्रशिक्षण लिने, म त पत्रकार भएँ भन्ने, अनि कार्ड झुन्डाउने, बजारमा जाने, समाचार, तिनीहरूको समाचारको कुनै पनि चाहिँ तथ्यता छैन, सत्यता पनि छैन। र त्यो मैले के भन्न चाहन्छु भने लामो समय त प्रशिक्षण लिनुहोस्। अहिले नवलपरासी नवलपुर क्षेत्रमा धेरै पत्रकारहरू अब चाहिँ व्यावसायिक रूपमा आइसकेको अवस्था पनि छ। उहाँहरू चाहिँ आफ्नै अध्ययन गरेर, पत्रकारिता अध्ययन गरेर नवलपुर क्षेत्रमा आएका छन्। ती पत्रकारहरूबाट हामीले चाहिँ सहभागी भएर तिनीहरूसँग सहयोग मागेर एउटा प्रशिक्षण राख्ने मैले पनि जमर्को गरेको छु। अब कहाँसम्म हामीले सक्छौँ र धेरै साथीहरूलाई, कति साथीलाई समेट्न सक्छौँ। योभन्दा केही दिन अगाडि हामीले नेपाल पत्रकार महासङ्घले एउटा प्रशिक्षण राखेको थियो, 3 दिनको प्रशिक्षण भनियो, तर ती साथीहरू चाहिँ एक दिनकै 2 दिन आत्तिएर हिँडिसक्नुभयो, किनभने उनीहरूलाई रोजगार छ, रेडियोमा समाचार पढ्ने हुन्छ, पत्रिकामा समाचार लेख्नुपर्ने हुन्छ, तर लामो समयमा बस्न नसक्ने। र मैले के भनेको छु, यो ठाउँभन्दा अलिक पर म आउने टाइम बिदै लिएर जानुपर्ने अवस्था होस् र 5 दिन 7 दिनको एउटा प्रशिक्षण राखेर अनि तिनीहरूलाई राम्रो चाहिँ प्रशिक्षकको हातबाट प्रशिक्षण दिइसकेपछि उनीहरू पनि हो हामी प्रशिक्षण लिइसकेका छौँ, हामी अब बजारमा गएर बिक्न सक्छौँ भन्ने बनाउन म चाहन्छु।
अब जस्तो अहिले धेरै साथीहरू मलाई अझै पनि सोध्न मन लागेको प्रश्न, जस्तो हामी आफैले पनि धेरै अप्ठ्याराहरू भोगेका छौँ किनभने हामी भर्खरै पत्रकारिता क्षेत्रमा लाग्दैछौँ। जस्तो युनियनबाट अथवा तपाईँ एउटा अध्यक्ष पदमा रहिरहँदा हाम्रा समस्याहरू महासङ्घमा जान्छन् कि जाँदैनन्, जस्तो तपाईँको थ्रुबाट महासङ्घमा पुग्छन् कि नै, कसरी विश्वास दिलाउनुहुन्छ तपाईँ?
अहिले पत्रकारहरू हुन त व्यावसायिक पत्रकार छैनन् भन्न मैले सक्दिनँ, धेरै नै छन् व्यावसायिक पत्रकार, तर गैर व्यावसायिक पत्रकारहरू पनि पत्रकार महासङ्घमा आबद्ध भएको हामीले देखेका छौँ। अब पहिलो प्राथमिकता ती क्रियाशील पत्रकारहरूलाई नेपाल पत्रकार महासङ्घको सदस्य दिलाउनको लागि नेपाल प्रेस युनियनले भूमिका खेल्नेछ र पत्रकार महासङ्घ प्रेस युनियन बलियो भए मात्रै पत्रकारहरू नेपाल पत्रकार महासङ्घको सदस्यता पाउनेछन् र उनीहरू पनि सङ्गठित भएर लाग्नेछन्। र दोस्रो कुरा, नेपाल प्रेस युनियनमा अहिले जिम्मेवारी मैले वहन गरिरहँदा मलाई महसुस भइरहेको छ, मेरा ती साथीहरू पत्रकारिता त गर्दैछन्, तर उनीहरू व्यावसायिक रूपमा पत्रकारितामा आउन सकिरहेको अवस्था छैन। तिनीहरूलाई व्यावसायिक बनाउनको लागि मैले विशेष भूमिका खेल्नेछु। र हो, मैले योभन्दा अगाडि गुनासो नआएका होइनन्, गैर व्यावसायिक पत्रकारहरू पनि अहिले पत्रकारितामा आएका छन्। तिनीहरू अन्य व्यवसायमा आबद्ध छन् र पत्रकार भन्न चाहन्छन्। ती साथीहरूलाई हो तपाईँहरूको आफ्नो व्यवसाय त्यही व्यवसायमा मात्रै लाग्नुहोस्, पत्रकारिता लाग्ने हो भने तपाईँ अन्य व्यवसाय छोडेर यो व्यवसायमा आउनुहोस्। मैले धेरै देखेको छु, हामीलाई पनि पत्रकार बना न भन्ने आउँछ, त्यसरी पत्रकारिता बन्दैन। मैले उहाँलाई पहिला पनि भनेको छु, तपाईँहरू एउटा मिडियामा काम गर्नुहोस्, मिडियामा काम गरेर देखाउनुहोस्, अनि बल्ल पत्रकारहरू बन्न आउनुहोस्। मैले प्रेस युनियनको सदस्यता दिने बेलामा नि एकदमै साथीहरूलाई भनेको छु, एकदम व्यावसायिक पत्रकारलाई मात्रै दिनु होला है, अन्य व्यवसाय पत्रकारलाई नदिनु होला भनेको थिएँ। योभन्दा अगाडिका कार्य समितिले पनि त्यसको लागि फलोअप गरेको थियो, हाम्रो सुझावलाई उनले ग्रहण गरेर व्यावसायिक पत्रकारलाई मात्रै नेपाल प्रेसमा आबद्ध गरेको छ। अबका दिनमा पनि म त्यो उहाँहरूको निर्देशनलाई पालन गर्दै अब आउने दिनहरू पनि व्यावसायिक पत्रकारहरूलाई मात्रै पत्रकारिताको नेपाल प्रेसमा आबद्ध गराएर नेपाल पत्रकार महासङ्घमा पुर्याउने मैले प्रतिबद्धता जाहेर गर्दछु।
हामी तपाईँसँग नवलपुर एफएम 104.7 मेगाहर्जसँगै फेसबुक पेजबाट जोडिएका छौँ। हामी अघि नैबाट भनिरहेका छौँ नेपाल प्रेस युनियन, नेपाल प्रेस युनियन भनेर कुरा गर्दैछौँ। पक्कै पनि धेरै साथीहरूले हामीलाई हेर्दै हुनुहुन्छ, उहाँहरूलाई जिज्ञासा हुन सक्छ प्रेस युनियन वास्तवमा कस्तो संस्था हो त?
प्रेस युनियन त एउटा डेमोक्रेट पत्रकारको एउटा संस्था हो। हुन त नेपाली काङ्ग्रेसको एउटा यो शुभेच्छुक संस्था पनि हो। प्रजातान्त्रिक पत्रकारहरू यसमा आबद्ध हुन पाउँछन् र मैले योभन्दा अगाडि पनि त्यस्ता पत्रकारहरू जस्तै हामीले 2055 सालमा नवलपुर जिल्लामा 13 जना पत्रकारहरू मिलेर यो नेपाल प्रेस युनियन यहाँ चाहिँ स्थापना गरेको हो। त्यतिखेर पत्रकारहरू हामी 7 जना मात्रै थियौँ, तर हामीले त्यो पत्रकारहरू मात्रै नभइकन लेखकहरूलाई पनि आबद्ध गराएर पत्रिकामा लेखहरू लेख्ने, कविता लेख्ने साहित्यकारहरूलाई आबद्ध गराएर 13 जना पुर्याएका थियौँ। हामी त्यसको संस्थापक सदस्य हो र अहिले यो चाहिँ नेपाली काङ्ग्रेसले हाम्रो शुभेच्छुक संस्था हो भनेर भनिरहेको छ। प्रेस युनियनलाई आफ्नो शुभेच्छुक संस्था बनाएको छ। यहाँ धेरै प्रजातन्त्रवादी पत्रकारहरू छन्। पहिला पहिला पत्रकार भनेकै नेपाल प्रेस युनियनका सदस्यहरू भन्ने थियो। अहिले त विभिन्न सङ्घ सङ्गठनहरू खुलेका छन्। क्रान्तिकारी पत्रकार महासङ्घ खुलेको छ, प्रेस सेन्टर खुलेको छ, प्रेस चौतारी खुलेको छ, त्यस्ता सङ्गठनहरू अरू पनि छन्। ती विभिन्न पार्टीका बाट उनीहरू सञ्चालित छन्। तर हामी पनि एउटा नेपाली काङ्ग्रेसप्रति शुभेच्छा राख्ने एउटा संस्था हो र प्रजातान्त्रिक पत्रकारहरूको संस्था हो। यसमा प्रजातान्त्रिक पत्रकार भन्दा नेपाली काङ्ग्रेस मात्रै छैनन्, अन्य सङ्गठनबाट आएका प्रजातन्त्रप्रति अब आस्था राख्ने र अन्य चाहिँ राजनीतिक दलमा नलागेका पत्रकारहरू पनि हाम्रो युनियनमा आबद्ध छन्।
अब जसो तपाईँ एउटा यो क्षेत्रको सबैभन्दा पुरानो पत्रकार पनि हुनुहुन्छ, जस्तो अहिले पछिल्लो समय हाम्रो यो पत्रकारिता अलिकति खोजमूलक नभएको हो कि जस्तो पनि महसुस भएको छ। तपाईँको भूमिका जस्तो यो पत्रकारितालाई चाहिँ खोजमूलक बनाउन तपाईँको एउटा समन्वयनकारी भूमिका कस्तो रहन्छ?
नवलपुर जिल्ला एउटा सम्भावनै सम्भावना भएको जिल्ला हो। हामीले समाचार लेख्छौँ, दुर्घटना भयो भने त्यसलाई समाचार मान्छौँ, कुनै घटना घट्यो भने त्यसलाई समाचार मान्छौँ। तर हामीले समाचार हाम्रो पाइला पाइलामा समाचार छ। एकजना व्यक्ति विदेशबाट रोजगारबाट फर्केर आएर यस क्षेत्रमा आएर उसले आफ्नो व्यापार व्यवसाय सञ्चालन गरेको छ, वैदेशिक रोजगारमा जान्न म नेपालमै केही गर्छु भन्ने त्यस्ता व्यक्तिहरू छन्। त्यस्तो समाचारहरू हामीले लेख्न हिचकिचाउँछौँ। त्यस्ता व्यक्तिलाई माथिल्लो तहमा माथिसम्म पुर्याउन हामीले सकेका छैनौँ। मैले तपाईँले भने जस्तै यस क्षेत्र पर्यटनको लागि अत्याधिक महत्त्व राखेको, देशकै नमुनाको रूपमा चिनिएको पर्यटन व्यवसाय यस क्षेत्रमा छ। त्यस्ता व्यवसायहरूलाई हामीले समाचारहरू लेखेर तिनीहरूको प्रोत्साहन गर्न हामीले पर्दछ। हजुरले भने जस्तै समाचार त त्यो दुर्घटना घटनाका बाहेक अरू समाचार त भए जस्तै हामीलाई लाग्दैन। त्यसैले हामीले सबै सञ्चारकर्मी पत्रकार मित्रहरूलाई हो अब हामीले चाहिँ समाचारहरू एउटा विकासमूलक समाचारहरू लेख्नुपर्छ र ती चाहिँ समाचारहरूले एउटा समाचारले कुनै व्यक्तिलाई माथिसम्म उठाउन सक्छ, माथि पुर्याउन सक्छ भने त्यो समाचार हामीले किन नलेख्ने? एउटा किसानले एउटा सानो 5 कट्ठा बारीमा उसले 10 जना परिवारलाई पालेको छ, करिब महिना वर्षको 3 लाख 4 लाख रुपियाँ जोगाएको छ भने ती समाचार हामीले किन नलेख्ने? एउटा बस दुर्घटना भयो, मोटरसाइकल दुर्घटना भयो, कुनै युवती बलात्कारमा पऱ्यो भने त्यस्ता समाचार हामीले बढी प्रोत्साहन दिन्छौँ। त्यस्ता समाचारलाई प्रोत्साहन दिएर होइन, विकासमूलक समाचारहरू लेख्न सम्पूर्ण पत्रकारलाई म रेडियो मार्फत पनि अनुरोध गर्दछु।
जस्तो यो समाचार किन नलेख्ने भनिरहँदा वास्तवमा साँच्चै नै उनीहरूलाई चाहिँ त्यो ज्ञान नभएको पनि हुनसक्छ, होइन?
ज्ञान नभएको त भन्न सक्दिनँ मैले, र तालिमको प्रशिक्षणको अभाव भएको हुनसक्छ। अब तिनीहरूलाई अब आउँदा दिनहरूमा त्यस्ता पत्रकारहरूलाई तालिमको व्यवस्था गरेर हामीले तिनीहरूलाई यस्ता समाचारहरू लेख्ने प्रोत्साहन गर्नुपर्छ। मैले भनिसकेँ नि, एक दिन दुई दिन एक दिनको तालिमले तिनीहरूलाई पुग्दैन, लामो समय चाहिँ तिनीहरूलाई तालिम दिनुपर्ने हुन्छ। हामीले योभन्दा अगाडि धर्मेन्द्र झा, पुराना पत्रकारहरू, शिव गाउँले लगायतका पत्रकारहरूलाई लिएर आएर हामीले यस क्षेत्रमा तालिम पनि दिइसकेका छौँ। म नेपाल पत्रकार महासङ्घमा रहिरहँदा 3 वर्ष कार्यकाल रहँदाखेरि मैले परासी र नवलपुरलाई दुईवटा भागमा विभाजन गरेर मैले त्यो तालिमहरू दिने व्यवस्था पनि योभन्दा अगाडि मेरो कार्यकाल पनि गरेको हो, नगरेको त होइन। अब म नेपाल प्रेस युनियनमा आएर मैले अध्यक्षको भूमिका निर्वाह गरिरहँदा त्यस्ता तालिमहरूलाई प्रोत्साहन दिएर त्यस्ता पत्रकारहरूलाई तालिममा सहभागिता गराएर यी तपाईँले भने जस्ता समाचार, विकासमूलक समाचारहरूलाई लेख्नलाई उनीहरूलाई प्रोत्साहन गर्नेछु।
पक्कै पनि हामी तपाईँसँग फेसबुक सँगसँगै नवलपुर एफएमबाट जोडिएका छौँ। धेरै साथीहरूले हेर्नुभएको छ, धेरै साथीहरूले कमेन्ट पनि गर्नुभएको छ। म यतिखेर कमेन्टलाई राख्छु। शिवलाल भूषालले कमेन्ट गर्नुभएको छ, वीरेन्द्र दाजु हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना भन्नुभएको छ उहाँले।
धन्यवाद शिवलाल भाइलाई।
र स्थानीय तह अनि समुदायमा रहेका विकृति अनि विसङ्गति निराकरणका लागि नेपाल प्रेस युनियन नवलपुरको कस्तो भूमिका रहन्छ? नेपाल प्रेस युनियनले भवन निर्माणको लागि सकेको आर्थिक सहयोग गर्न पनि तयार रहेको जानकारी गराउँदछु भन्नुभयो।
शिवलाल भाइ पनि योभन्दा अगाडि पत्रकारितै गरेर वैदेशिक रोजगारमा जानुभएको थियो। उहाँलाई हाम्रो शुभचिन्ता छ, चिन्ता छ। मैले जुन कुराहरू भनिरहँदा उहाँले त्यो कमेन्ट गर्नुभयो, विशेष रूपमा आभार व्यक्त गर्दछु। विदेशमा रहे नै हाम्रो चिन्ता उहाँलाई छ। उहाँले भन्नुभयो मैले भवन निर्माण गर्ने बेला गर्नको लागि उहाँले सहयोग गर्छु भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। विशेष धन्यवाद शिवलालजी, तपाईँहरू पनि फेरि विदेश फर्केर आएर यही पत्रकारितामा रहनुहोला र हाम्रो तपाईँहरूलाई सहयोग पुग्नेछ, उहाँको सहयोगलाई हामीले ग्रहण गर्नेछौँ। शिवलालजी, हजुरले भने जस्तै नेपाल प्रेस युनियनलाई अगाडि बढाउनको लागि मैले अब यो मात्रै अधिवेशन सम्पन्न गरेको छु। मेरो कार्यकाल 4 वर्ष छ, मैले धेरै कामहरू गर्नुपर्ने छ। प्रेस युनियनलाई एउटा पत्रकारको ठुलो सङ्गठन हो भन्ने कुरा मैले चिनाउनु पहिलो प्राथमिकता रहनेछ र सङ्गठन नबनेसम्म पत्रकारिताको सुरक्षा हुँदैन। त्यसैले मैले पहिलो प्राथमिकता नै सङ्गठनलाई लिएको छु। सङ्गठन भयो भने सबै पत्रकार त्यहाँ सुरक्षित हुनेछन्। जो साथीहरू पत्रकार बन्न छन्, प्रेस युनियनलाई आबद्ध हुन चाहेका छन् र व्यवसायिक पत्रकार छन्, ती साथीहरू छुटेका छन्, ती साथीहरूलाई म भोलिका दिनहरू पनि सदस्यता वितरण गरेर सङ्गठनमा आबद्ध हुन आग्रह गर्दछु।
शङ्कर भट्टराईले पनि कमेन्ट गर्नुभएको छ, कङ्ग्रेचुलेसन दाजु भन्नुभएको छ।
धन्यवाद शङ्कर भाइ, तपाईँ विदेशमा रहेर पनि हाम्रो चिन्ता गर्नुभएको छ, शुभचिन्तक हो तपाईँ, तपाईँलाई विशेष आभार व्यक्त गर्दछु।
त्यसै गरी चन्द्रकान्त दाहालले नाइस कङ्ग्रेचुलेसन वीरेन्द्र दाई भन्नुभएको छ। त्यसै गरी राजा भाइले पनि बधाई छ ब्रो भनेर लेख्नु।
धन्यवाद भाइहरूलाई, जसले हाम्रो हेर्नु भएको छ, फेसबुक लाइभ हेर्नु भएको छ, उहाँ सम्पूर्णलाई मैले आभार व्यक्त गर्दछु। मलाई बधाई दिनुभएको छ, कङ्ग्रेचुलेसन दिनुभएको छ, उहाँहरूप्रति म आभार व्यक्त गर्दछु।
तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट सेयर गर्न नबिर्सनुहोस्। अब हामी फेरि प्रश्नतिर लाग्छौँ। जसो भर्खरै निर्वाचन सकिएको छ, तपाईँ सर्वसम्मत चयन हुनुभएको छ अध्यक्ष पदमा। जस्तो अहिले बाहिर कुरा चाहिँ जस्तो युनियनमा चाहिँ एउटा राजनीति भएको हो कि राजनीति हाबी भएको हो कि भन्ने कुरा पनि आइरहेको छ, तपाईँको बुझाइ के छ यसमा?
राजनीति हाबी भएको भनेर त यसलाई नभनौँ, किनभने राजनीतिक संस्थाको शुभेच्छु संस्था हो र केही कुराहरू राजनीतिक दलले पनि यसलाई चाहिँ हेर्छ, माथिल्लो तहमा बसेर हेर्ने भएको हुनाले बाहिरबाट देखिएको हुनसक्छ। तर हामी चाहिँ स्वच्छ रूपमा कसैलाई पनि यसलाई गुट र उपगुटको रूपमा नलिएर एउटा काम गर्ने साथीहरूलाई हामीले ल्याएका छौँ। ती साथीहरूलाई अब राजनीतिक कारणले आयो भनेर त आरोप लगाउन त मिल्दैन र सबै साथीहरूलाई मलाई उहाँलाई विशेष आभार व्यक्त गर्दछु। निर्वाचन मार्फत जानुपर्छ भन्ने साथीहरूको आवाज उठेको थियो, होइन, यसलाई चाहिँ निर्वाचनबाट लाँदाखेरि साथीहरू गुट उपगुटमा बाँडिने हुनाले हामी निर्वाचन होइन, यसलाई निर्विरोध रूपमा निर्वाचित गराउनुपर्छ भनेर हामीले चाहिँ मतदानलाई टाढा राखेका छौँ। हो, साथीहरू केही साथीहरूलाई चित्त नबुझ्न सक्छ, मतदानकै आधारमा भए ती साथीहरू आउनुहुन्थ्यो होला। मैले उहाँलाई सरी भन्न चाहन्छु र एउटा यो शुभेच्छु संस्था पनि हो, राजनीतिक दल र कै भन्नु त नभनौँ, नेपाली काङ्ग्रेसले यसलाई चाहिँ माथिबाट हेरेको हुन्छ, दृष्टिकोण हुन्छ र कस्तो कार्य समिति आउँछ, काम गर्ने आउँछ कि नआउने हुन्छ भन्ने कुरो उहाँले हेरेको हुन्छ। त्यसले गर्दा राजनीति नभनौँ र शुभेच्छु संस्था भएको हुनाले उहाँले हेर्ने दृष्टिकोण फरक पर्छ र बाहिरपट्टि विभिन्न अरू अन्य सङ्गठनले हो राजनीति हाबी भयो भने बजारमा हल्ला पनि गरेका छन्। ती साथीहरूलाई त्यसरी नआत्तिन आग्रह गर्दछु। यो राजनीति हाबी भएको होइन, एउटा काम गर्ने व्यावसायिक पत्रकारहरू यहाँ आएका हुन् र हाम्रो कुनै पनि गुट उपगुट छैन र सबै साथीहरू एकजुट भएर नेपाल प्रेस युनियन हो। नेपाल प्रेस युनियन एउटा सिङ्गल एउटा चाहिँ संस्था हो, कसैले यसलाई चाहिँ भान्ने फाल्ने काम गर्न सक्दैनन्। म त्यसलाई प्रतिबद्धता जाहेर गर्दछु।
अब जस्तो तपाईँ एउटा जिम्मेवार पदमा हुनुहुन्छ होइन, जस्तो अहिले यो पत्रकारिता क्षेत्रलाई राजनीतिक दबाब अथवा प्रभावबाट बाहिर निकाल्नको लागि तपाईँका पदनी कदमहरू कस्ता हुन्छन्, 1 2 3 मा ठ्याक्क भन्नुपर्दाखेरि?
राजनीति दलहरूले पत्रकारहरूलाई आफ्नो हातमा लिएर आफ्नो समाचारहरू मात्रै लेखाउन चाहिँ उनीहरूले खोज्न खोजेका होइनन्। पहिलो कुरा मैले उनीहरूलाई के भन्दछु भने हामीलाई स्वतन्त्र हुन दिनुहोस्। स्वतन्त्र नभएसम्म निष्पक्ष पत्रकारिता हुँदैन। त्यसकारण आदरणीय ती चाहिँ जो राजनीतिक दलका नेताहरू हुनुहुन्छ उहाँलाई एउटा पत्रकारलाई राजनीतिक दलको चाहिँ कार्यकर्ता नबनाउनुहोस्, निष्पक्ष भएर समाचार लेख्न दिनुहोस्। हिजो पनि हामी पत्रकारिता गर्दा हामीले दलको एउटा आस्था हुन्छ, आस्था मात्रै लिएका हौँ। हामी कुनै पनि दलको चाहिँ समाचारहरू दलकै मात्र समाचार लेखेर हिँड्दैनौँ। अहिलेका केही पत्रकारहरू म त्यो बजारमा देखेको छु, एउटा दलको एउटा भातृ सङ्गठनै चलाए चाहिँ गरेर उनीहरू चाहिँ पत्रकारिता गर्दैछन्। त्यस्ता पत्रकारलाई स्वतन्त्र र निष्पक्ष भएर व्यावसायिक बनेर पत्रकारिता गर्न आउनुहोस्, आफ्नै राजनीतिक दलको समाचार पनि लेख्नुहोस्, अरू राजनीतिक दलको समाचार पनि लेख्नुहोस्, आफ्नो राजनीतिक दललाई नबचाउनुहोस्, गल्ती गरेको छ भने त्यसलाई बाहिर पर्दाफास गर्नुहोस्। र हामीले पनि हाम्रो दलले, हाम्रो शुभेच्छुक संस्था, हाम्रो चाहिँ दलले पनि त्यो चाहिँ गल्ती गर्छ भने हामी त्यसका पर्दाफास गर्दछौँ। निष्पक्ष र स्वतन्त्र भएर काम गर्न म प्रतिबद्धता जाहेर गर्छु। मेरा आदरणीय युनियनका साथीहरूलाई पनि निष्पक्ष भएर पत्रकारिता गर्न आग्रह गर्दछु।
मैले सटिक भनेर तिनवटा पोइन्टमा भन्नु भन्दै थिएँ, तपाईँले पुरै मेटाइदिनु भयो होइन। अब जस्तो भइहाल्यो, हामी चाहिँ नेपाल प्रेस युनियन नवलपुरका संस्थापक अध्यक्ष बिरेन्द्र पराजुलीसँग कुराकानी गर्दैछौँ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। तपाईँ निकै पुरानो हुनुहुन्छ, जसो लामो समयदेखि पत्रकारिता गर्दै आउनुभएको छ। जस्तो अहिले जुन रफ्तारमा यो नवलपुरको पत्रकारिता हिँडिराखेको छ, दौडिराखेको छ, के लाग्छ तपाईँलाई, यो पत्रकारिता एउटा सही दिशामा छ कि छैन?
पत्रकारिता सही दिशामा छैन त म भन्दिनँ, अन्त मैले भनिसकेको अगाडि पनि पटक पटक दोहोऱ्याइरहेको छु। व्यावसायिक पत्रकारहरू कम छन् अहिले नवलपुर क्षेत्रमा। ती साथीहरूलाई बढाउनको लागि नेपाल प्रेस युनियनको पहिलो भूमिका हुनेछ र मैले सम्झनै पर्ने हुन्छ, पत्रकारितामा आफ्नो चाहिँ स्नातक गरेर एकजना भाइ, मेरै भाइ आदरणीय भाइ तीर्थजी आउनुभएको थियो। उहाँले पत्रकारितालाई अगाडि बढाउन ठुलो जमर्को गर्नुभयो। हामीलाई हाम्रो पनि उहाँले शुभेच्छा दिनुहुन्थ्यो, हामीलाई पनि सल्लाह दिनुहुन्थ्यो। भाइ नै हो, म भाइको पनि सल्लाह अनुसार अगाडि बढ्थेँ। मलाई अत्याधिक आज त्यो सम्झिरहन सकिरहेको छैन। ती तीर्थ भाइप्रति मैले श्रद्धासुमन व्यक्त गर्दछु। यहाँका सम्पूर्ण पत्रकार साथीहरूलाई उहाँले एकजुट बनाएर अगाडि बढाउनु भएको थियो। त्यस्ता साथीहरू मैले पाएको छैन, त्यस्ता भाइहरू मैले पाएको छैन, त्यस्ता भाइहरूको मैले खोजी गरेको छ। तीर्थजीलाई मैले यहीँबाट अनुरोध गर्दछु, तपाईँ माथि भइरहँदा, तपाईँ स्वर्गमा भइरहँदा पनि हामीलाई तपाईँले हेर्नुहोस्, हामीलाई मार्ग निर्देशन दिनुहोस्। तपाईँको मार्ग निर्देशन हामी योभन्दा अगाडि दिएका निर्देशन अनुसार हामी अगाडि बढ्नेछौँ र त्यस्ता साथीहरूलाई अगाडि ल्याउनको लागि मैले अब दिनहरूमा मेरो चार वर्ष कार्यकाल, हुन त मैले विगत 18-19 वर्षदेखि मैले पत्रकारिता गरिरहेको छु। त्यो 19 वर्षदेखि पत्रकारिता गर्दा तीर्थ जस्तो भाइहरू मैले प्राप्त गरेको थिइनँ। मेरा आदरणीय दाजुहरू मैले सम्झिनु पर्ने हुन्छ। आदरणीय दाइ नारायण शर्माजी मलाई पत्रकारितामा अगाडि ल्याउनु भएको हो। त्यस्तै होमराज राणा भारजी मलाई पत्रकारितामा अगाडि, श्रीरामजी, घनश्याम बगाले, भूपेन्द्र गन्धर्सेजीहरू, भूमि चापागाईजी जस्ता साथीहरूले दाजुहरूको कारणले म यहाँसम्म आउन सफल भएको छु। ती दाजुहरूलाई आज यही चाहिँ कार्यक्रम मार्फत विशेष आभार व्यक्त गर्दछु। मेरा भोलि उहाँहरू अग्रजहरू हो, उहाँहरूको मार्ग निर्देशन अनुसार म अगाडि बढ्नेछु। मेरो सल्लाह, उहाँको सल्लाह सुझाव अनुसार पनि म अगाडि बढ्नेछु। बहिनी,
अब अन्त्यमा छौँ हामी। जस्तो तपाईँको यो कार्यकालमा हामी पत्रकारहरू सम्पूर्ण तपाईँसँग हिँडिरहँदाखेरि, जाँदै रहँदाखेरि तपाईँले चाहिँ अब हामीमा हाम्रो लागि सुधार अथवा तपाईँका ती कदम, त्यो समन्वयनकारी भूमिका कस्तो रहन्छ अन्त्यमा?
सम्पूर्ण यो साथीहरूलाई, मिडिया सञ्चालकहरूलाई मैले पटक पटक भन्ने गरेको छु, तपाईँहरू निष्पक्ष भएर सञ्चालन गर्नुहोस्। एउटा आस्थालाई पछाडि राखेर आफ्नो रेडियो व्यावसायिक पत्रकारितालाई स्वतन्त्र रूपमा सञ्चालन गर्नुहोस्। तपाईँलाई कसैबाट त्यस्तो दबाब आयो भने हामीलाई भन्नुहोस्, हामी ती साथीहरूलाई त्यो सम्झाउने कोसिस गर्नेछौँ। हो, एउटा पत्रकारलाई चाहिँ विभिन्न चाहिँ घटनाहरू नघटेका होइनन्। हाम्रा साथीहरू पटक पटक त्यस्ता चाहिँ टार्गेटमा परेका पनि छन्। हाम्रो जस्तै यहाँ आन्दोलन, विभिन्न मधेस आन्दोलनहरू भयो, अनि त्यसपछि थारू आन्दोलन भयो, त्यस्ता आन्दोलन हाम्रो साथीहरूले चाहिँ पिटाइ खाएको अवस्था छ। तिनीहरूका चाहिँ मोबाइलहरू अनि रेडियो मोबाइलहरू, क्यामेराहरू खोसिएको अवस्था छ। त्यस्ता समाचार म ती दलका नेतालाई भन्छु, निष्पक्ष रूपमा पत्रकारिता गर्न दिनुहोस्। हामी स्वतन्त्र रूपमा पत्रकारिता गर्न चाहन्छौँ। म अनुरोध गर्दछु, अबका आउँदा दिनहरूमा राजनीतिक दलको दबाब हामीलाई पत्रकारितामा आउने छैन। म सबैलाई अनुरोध गर्छु, यही मार्फत, रेडियो मार्फत नै नवलपुर एफएम सुनेर बस्ने सम्पूर्ण राजनीतिक दलका प्रमुखलाई भन्छु, तपाईँले दबाबमा हाम्रो पत्रकारिता चल्दैन। यदि दबाब गर्नुहुन्छ भने हामी पत्रकारिताबाट तपाईँहरूलाई टाढा राखेर हाम्रो स्वतन्त्र रूपमा, निष्पक्ष रूपमा पत्रकारिता अगाडि बढाउँछौँ भन्न चाहन्छु।
हामी फेसबुकबाट सँगसँगै नवलपुर एफएम 104.7 मेगाहर्जबाट तपाईँसँग जोडियौँ। अब अन्त्यमा हामीलाई हेरेर बस्नुहुने जति पनि दर्शक हुनुहुन्छ, जति पनि रेडियो मार्फत हामीलाई सुन्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण श्रोताहरूलाई, नवलपुर एफएम सुनेर बस्ने श्रोताहरूलाई म नेपाल प्रेस युनियनको अध्यक्ष मात्रै होइन, म एउटा स्वतन्त्र र निष्पक्ष एउटा पत्रकार हो। त्यस कारण एउटा नेपाल प्रेस युनियनको मात्रै तपाईँले पत्रकार नसोच्नुहोला, सम्पूर्ण जनताको एउटा पत्रकारिता भएर, पत्रकार भएर म बाँच्न चाहन्छु। ती पिछडिएका वर्गहरूको जो समाचारको नजिक छैनन् ती व्यक्तिहरूलाई मैले समाचारको नजिक ल्याएर ती चाहिँ जसले हिजो चाहिँ माछा मार्न पाएका छैनन्, जो चाहिँ घरबाट बाहिर निक्लिन सकेका छैनन्, ती चाहिँ जो महिला पिछडिएका महिलाहरू छन् तिनीहरूलाई अगाडि ल्याउनका मेरो प्राथमिकता हुनेछ। र अहिले तपाईँले जुन यो अन्तर लिइरहनु भएको छ, मलाई रेडियो मार्फत अन्तर्वार्ता लिनुभएको छ, ती सम्पूर्ण श्रोताहरूलाई यो मैले आफ्नो प्रतिबद्धता जाहेर गर्दछु। र आज मलाई यो रेडियोसम्म ल्याउनुभयो, मेरा आफ्ना कुराहरू राख्ने मौका दिनुभयो, मेरा भएका भनेको बोलेका कुराहरूमा केही गल्ती भएमा म क्षमा प्रार्थी छु। र यो रेडियो नवलपुर रेडियोको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र तपाईँ बहिनी राधिका बहिनीलाई पनि यो कार्यक्रम निरन्तरता दिनुहोस्, अब आउने दिनमा पनि यो कार्यक्रम सञ्चालन होस्। राजभाइ प्राविधिक रूपमा काम गर्नुभएको छ, उहाँलाई यो कार्यक्रम सञ्चालन गर्नको लागि विशेष सहयोग गर्नुभयो। यो सुन्ने सम्पूर्णलाई विशेष आभार व्यक्त गर्दै रेडियो प्रमुख, रेडियो सञ्चालकलाई पनि विशेष आभार व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
पक्कै पनि हामी नवलपुरमा रहेर तपाईँसँग नेपाल प्रेस युनियनका संस्थापक अध्यक्ष बिरेन्द्र पराजुलीसँग कुराकानी गऱ्यौँ। बिरेन्द्र पराजुलीजी निकै नै पुरानो पत्रकार, लामो समयदेखि रहेर कार्यरत रहेर काम गर्दै आउनुभएको छ। तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई मेरो व्यक्तिगत तर्फबाट सँगसँगै नवलपुर एफएम 104.7 मेगाहर्जको तर्फबाट हार्दिक बधाई अनि शुभकामना व्यक्त गर्छु।
धन्यवाद, सम्पूर्णलाई मेरो पनि नमस्कार, शुभकामना छ।
तपाईँको जुन एउटा पहिचान छ यो क्षेत्रमा, त्यो अझ उच्च बन्दै जाओस्, हाम्रो शुभकामना छ। हवस्, तपाईँले हामीलाई सुनेर अनि हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सँगसँगै फेरि अर्को दिन अर्को नवीनतम विषयवस्तु लिएर उपस्थित हुनेछौँ। प्राविधिक रूपमा सहयोग गर्ने राजलाई आभार प्रकट गर्दै म कार्यक्रम प्रस्तोता राधिका पनि बिदा हुन्छु। नमस्कार।